को गयो फेरि? को गयो नि? ए अँ, अस्ति हजुरबा खस्नुभएको त। विद्यार्थीं प्रणत बालभावोदितं वन्दे महापुरुषते चरणारविन्दं। देवरति माता सपिता सपुत्रः विश्वदेवती पञ्चम देउः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्ति विश्वदेव शान्ति ब्रह्म शान्ति सर्वगुं शान्ति सामा शान्ति हृदय वन्दे पन्नगभूषणं मृगधर वन्दे पशूनां पतिं वन्दे सूर्य शशाङ्क वह्निनयनं वन्दे मुकुन्द। ल है त।
मलाई चाहिँ कहीँ पनि यहाँ ननिकाल्नु नि फेरि।
हरे ओम नमः। स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति न तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु बृहदश्व वृष्णिमात्रः सुभज्याबानो विदथे खुजग्मय। जिन्दगी चल्दैछ हाम्रो पनि अहिले। मनोजले तपाईँले के गर्नुभयो? फुल हातमा लिने अनि नमस्कार गर्ने। ल
फोटो चाहिँ राम्रै ल्याउनु पर्ने रहेछ।
ल हो, त्यो औँठी लगाउने आचमन गरियो भने त। ल गजाननं भूत गणाधिसेवितं कपितजम्बू। त्यो अलिक सानो भयो कि मनोज छोप्ने, अलिक ठुलो ठुलै चपरा काट्नु पर्ने। मङ्गलम पुण्डरीकाक्ष मङ्गलायुतर हरे। अपवित्र हो पवित्र वा सर्ववस्था। पन्नगभूषणं मृगधर वन्दे पशूनां पतिं वन्दे सूर्य शशाङ्क वह्निनयनं वन्दे मुकुन्द प्रियं। सहस्रकोटि युगधारिणे नमो विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय स्मरामि। ब्रह्मा मुरारी त्रिपुरन्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु। पुष्पदवी सन्मङ्गलम मङ्गलम भनेर फेरि खाने। ओम ऋषिकेशाय नमः भनेर हात पखाल्ने। हस्तं प्रक्षालयत गोविन्दाय नमो नमः। मङ्गलम भगवान।
अहिले आएन।
तिनटा ल्याउनु पर्ने।
के कसैको?
परेन अलिअलि।
अहिले बाक्लो छ, पातलो बनाउनु।
अर्को पाथी नि निकालौँ पानी सार्ने।
हजुर अर्को चाहियो पनि यहाँ बार लगाइदिउँ।
होइन, पुगिहाल्छ त।
अनि यहाँ अनि अरू माला चाहिन्छ 5-6 वटा।
फुल त थुप्रो ल्याउनु भनेको छ।
उहाँ चाहिँ थिरबहादुर कटुवालजी हुनुहुन्छ र विशेष गरी आज उहाँको भतिज मनोज कटुवालज्यूकोमा चाहिँ रुद्री सत्यनारायण पूजा भन्ने पूजा चाहिँ गरिरहेको अवस्था। र यो रुद्री र सत्यनारायण पूजा चाहिँ कुन बेला र कस्तो समयमा गरिन्छ बताइदिनुहुन्छ कि?
अब हामीले यो रुद्री र सत्यनारायण पूजा भनेर चाहिँ मुख्य चाहिँ कार्तिक र चैतमा गर्ने गरेको छ, होइन त गुरु?
हजुर हजुर, कार्तिक महिना र चैतमा।
तर अब कार्तिकमा नभ्याउने कारणले गर्दाखेरि अब यो
ए अहिले मङ्सिरमा।
मङ्सिर पहिलो हप्ता लगभग हामीले चाहिँ के अरे रुद्री लाउने पूजा लाउने गरेको छ भतिजको घरमा।
यो चाहिँ निश्चित वर्षमा भन्ने हुँदैन, आवश्यकता इच्छा वर्षको एकचोटि चाहिँ यो रुद्री सत्यनारायण गर्नुपर्छ भने।
वर्षको एकचोटि हो, वर्षको एकचोटि चाहिँ अनिवार्य हो भन्ने भनाइ हो हाम्रो छेत्री बाहुन गुरुको भनाइअनुसार, होइन?
यो बाबा त्यो खोइ त कलसेर रङ आएको
गर्दै देखाउँदिनँ।
चेली होइन? कस्तो
जिगज्याग हुँदैन।
अनि इसो इसो सोफा जस्तो गरेर के गरेको चाहिँ?
पूर्णमादाय पूर्णमेव वशिष्यते। ओम स्वाहा। सबै लगाइदिनु होला, हातमा लिएको है। अनि यसो ठ्याक्कै टाउको राख्ने भुइँमा। 33 कोटी देवलाई एकैचोटि नारायण। ल लु अब मेदा गर्नुपर्छ ल सबैजनाले। करोड देवको राष्ट्रदेव पशुपतिनाथको।
राम राम 33 कोटी सबलाई एकैचोटि आरती सम्पूर्ण। ओ राम राम आरती सम्पूर्ण, हरे राम आरती सम्पूर्ण, पूर्ण। ओ राम राम आरती सम्पूर्ण, हरे राम आरती सम्पूर्ण। ओ राम राम दक्षिण दिशाको, हरे राम दक्षिण, हरे राम पूर्व। शरण सम्झी शरण पर्छौँ भक्ति गरी नारायण। हे राम राम राम। पूर्वका अधिपति विष्णु भगवान। फुल चढाइसक्नेहरूले ताली बजाउनु होला। बेलपत्ता शिवजीलाई चढाइदिनु। अनि फुल चढाइसक्नेहरूले चाहिँ हात ताली बजाउनु होला। मनोज तपाईँले जानुहुन्छ होला। ल, फुल शिवजीलाई चढाउनु अनि जानु ल। हराय नमः। ओम नमः भगवते वासुदेवाय नमः। ओम नमः शिवाय नमः। ओम नमः शिवाय। नारायण भनेर त्यो सम्झिने। अनि कलशहरूमा वरिपरि कलश देवतालाई चढाइदिने। अनि सत्यनारायण भगवानलाई पहेँलो फुल यहाँ चढाइदिने। सत्यनारायण भगवानलाई, हे भगवान नारायणाय समर्पयामि। गणेशलाई पनि विघ्न नहोस् भनी नारायण। पहिले गणेश भगवानलाई चढाइदिनु होला, पर रातो कपडाले माता च पिता तमेव तमेव बन्धु च सखा तमेव तमेव विद्या द्रविणमवतारं संसार सारं भुजगेन्द्रहारं सदा वसन्तं हृदय रसाल पुष्पै विल्ल प्रवाल तुलसी दलमालती त्वं पूजयामि जगदीश्वर मे प्रसिद्ध। नाना सुगन्ध पुष्पाणि परमेश्वरी देवी चराचरस्य ध्यायं सदा परिभवग्नमभीष्टदोहं तीर्थस्पदं शिवविरिञ्चिनुतं शरण्यं विद्यार्थिं प्रणतपाल भावबोध वन्दे शिवं शङ्करं देवी प्रपन्नाथे हरे प्रसीद। देव उमापति सुरगुरु वन्दे जगत्कारणं वन्दे पन्नगभूषण मृगधर वन्दे पशूनां पतिं वन्दे सूर्य शशाङ्क वह्निनयनं लम्बोदराय सकलाय जगदिताय नागाननाय श्रुतियज्ञ विभूषिताय। छौ द्वारिकामा कहाँ छौ गोवर्धनमा छौ वंशीपटमा छौ नन्द हे जगद्गुरु हरे हे द्वारिकाधीश हे हे गोपाल हे सूर्य शरणमा। रत्न जला मेखला चमचम कुण्डल कानमा तुलसीका माला भिरीका गला गर्छन् वर्णन काव्य शास्त्र परम सुन्दरम। गोपीनाम नयनोत्पल चित्ततनु गोपसङ्गाभितम परिवेष्टितो विजयते गोपाल चूडामणि। फुलेन्दिवर कस्तुरी तिलकम ललाट पटले। ल मैले मन्त्र सुरु गरेँ। भगवान सबैको भाषा बुझ्नुहुन्छ, त्यसैले तपाईँहरूले पनि आफ्नो भाषामा भगवानसँग मनका कुराहरू पुकार गर्ने है त। किनभने तन मन वचन भन्छ, तन मन वचनले यो पाँचमा कतै बिग्रियोस् ढिलो होस् भए पनि बिग्रिए पनि कसैको ध्यान नदिकन भगवानलाई मात्रै सम्झिनु है। ल लिनुभयो सबैजनाले फुल, यी फुल यो किनभने हामीले माला के अरे यो लगाएको मात्रै छ भने तुरुन्त आइहाल्नु अरे भन्नु।
एउटा कुरो पात चढाउनु बसेको हो भने त आइहाल भन्छ।
अरू कोही छन् पात चढाउने? ल फुल पनि लिनु होला है एक एक मुठी। दुनियाँमा कराउनु भयो भने अब कराउनु भयो त किन आउनु त्यत्रो पूजामा? अब कहाँ जानु त हामी खोज्न अरू दुनियाँमा?
गुरु मलाई अर्कै चाहियो, यो त दुईटा भएको
ए हो चुडे छ, चुडे छ,
यहाँ रहेन त तिनटा।
तिनवटा छैन, तिनवटा छैन भने चाहिँ तिनटै हुन्छ, त्यति बेसी बसेको हुन्छ अरे। हजुर सम्झने नजाने सबैजना आउनु ल पात जाउन। हरे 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 भगवान् निप्दैन नि, निभाउनु हुँदैन। अलिकति भयो भयो भयो, अलिकति तेल चाहिँ लगाइदिइराख्नु त्यहाँ आरतीमा। अनि सबैजनाले लु फुलपाती बेलपत्ता यता बेलपत्ता हात यसरी सेक्नु देवताहरूलाई देखाइदिनु। पापोहम पाप कर्म हम पापात्मा पाप सम्भव पाइमां पुनरीकाक्ष सर्व पाप हरो हरि सर्व पाप हरो बाबा। प्रेम सहित शुभ आरती जसले नित्य गरो प्रभु जसले नित्य गरो।
दर्शकवृन्दहरू, तपाईँहरूले पूजापाठ भइराखेको छ, तपाईँहरूले देखिराख्नु भएको छ र बिचको दृश्यहरू पनि तपाईँलाई मैले निरन्तर राखिराखेको छु। र पूजा चाहिँ लगभग लगभग होइन समापन भएको अवस्था होला भन्ने पनि मलाई लागिरहेको छ। यहाँ गुरुहरूले चाहिँ विशेष गरी यहाँ चाहिँ पूजा यो आरती गर्ने तयारी भइराखेको छ र यहाँ तपाईँहरूले देखिराख्नु भएको छ।
प्रभु सेवा पाई ओम जय जगदीश हरे।
र विशेष गरी यहाँ चाहिँ पूजापाठ भइराखेको
संयम सुदर्शनी अविरल धार बहो
यहाँ चाहिँ होइन तपाईँहरूले देखिराख्नु भएको छ। कस्तो लागिरहेको छ कमेन्ट पनि गर्दै जानु होला है त।
शान्ति प्रदायक सज्जन हितकारी प्रभु लीलामय रस विग्रह युग युग पालन गर्छौ अगणित प्रेम सुधा बरसाउ चरण पर्यो। चमर पनि घन्टी पनि बजाउने है।
कोही चमार कोही घन्टी
स्थिति लय करता त्रिभुवनका स्थिति लय करता त्रिभुवन। यता अब भूमि है यो जग्गा भूमि सबैजना ल। सृष्टि स्थिति लय करता जय जगदीश हरे। सृष्टि स्थिति लय कर हो मनको ताल मनोहर प्रेम रूपबाती प्रभु प्रेम रूपबाती बापको प्रभु जय जगदीश हरे। प्रभुका चरण उपासक हरि। लु घरको आमाले आरती लिएर उठ्नु, अब सबैजना उठिदिनु होला आरतीमा। लु पूजा गर्ने वरिपरिबाट एउटा कुश राख्ने मनोज, पहिले कुश राख्ने। हरे ओम नमः आउ नमः हरि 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 हरि। लु बाल्ने भाइ भुइँमा राखेर, भुइँमा राखेर बाल्ने अनि पूजा गर्ने है। गयो। अब चाहिँ हामी आरतीमा पुग्यौँ ल। आरती रेडी छ, लु यता ल्याउनु आरतीलाई, आरतीमा ल्याएर बाल्ने होला आरती। अनि मम अद्य कृपा कर्म सम्पूर्ण सिद्धार्थ उहाँको छोडिदिनु। मनोज यहाँ छुनु ल, कुश लिएर सुपारीलाई छुने, यहाँ चुरोलाई छुनु न। सुपारी छ यहाँ राख्नु त। यता नि सप्तमी देवता होमे विजय छोडिने। ओम नमः।